दर्शकवृन्द नमस्कार, रैकवार युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म हेमा भट्ट, पुनः नमस्कार। कृष्णपुर नगरपालिका वडा नम्बर 6 सिंहपुर सामुदायिक वनको साधारण सभामा आएका छौँ।
सामुदायिक वन उपभोक्ता समूहको 13औं वार्षिक साधारण सभा हुन गइरहेको छ। 13औं वार्षिक साधारण सभामा यहाँहरूले चाहिँ आफ्नो सामुदायिक वनले गर्नुपर्ने आफ्नो नित्य कर्महरू, हाम्रो यस सामुदायिक वनका भएगरेका एक वर्षमा भएगरेका क्रियाकलापहरूको सार्वजनिक सुनवाई भएको छ। यहाँ चाहिँ तपाईँको लेखा परीक्षण प्रतिवेदनहरू सार्वजनिकरण भएको छ, यहाँले सुन्नुभएको छ। र यो सामुदायिक वनले चाहिँ आगामी वर्षमा गरिने कार्ययोजनाहरू, कामहरू के के गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ वार्षिक योजना मार्फत सुन्नुभएको छ। र प्रत्येक सामुदायिक वनहरूले पनि अहिलेको विद्यमान नियमावलीमा भएको व्यवस्था अनुसार आर्थिक वर्ष सकिएको 3 महिनाभित्रमा यसरी नै आफ्नो गरेका क्रियाकलापहरूलाई चाहिँ सार्वजनिक गर्नुपर्ने प्रावधान भएअनुसार यो नियमित वार्षिक साधारण सभा तपाईँहरू गर्दै हुनुहुन्छ। त्यो साधारण सभामा हामीलाई पनि बोलाउनु भयो, न्यानो आतिथ्य प्रदान गर्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीसँग एउटा अनुभव भएको एउटा सुदूरपश्चिमकै एउटा वनविज्ञ हुनुहुन्छ, उहाँसँग यो वार्षिक साधारण सभामा हामी हाम्रा कुराहरू पनि राख्न जमर्को गरेका छौँ। र हामीले चाहिँ विद्यमान सामुदायिक वनहरूले चाहिँ भोग्नुपर्ने विविध समस्याहरू आएका छन्, केही नीतिगत समस्याहरू छन्। हामीले चाहिँ ती नीतिगत समस्याहरूलाई चाहिँ उहाँले चाहिँ आफ्नो क्षेत्र ठाउँबाट आफ्नो ओहदाबाट चाहिँ सहजीकरण गर्नुहुनेछ भन्ने कुराहरू हामीले गरेका छौँ। अघि नै एकजना वक्ताले भन्नुभयो, यो हाम्रो चाहिँ तपाईँको राम्रो राम्रो काठहरू, गोलिया काठहरू चाहिँ उपभोक्ताले नपाउने 30% चाहिँ तपाईँको आपूर्तिले को लागि छुट्याउनु पर्ने जुन प्रावधान छ, मलाई लाग्छ यो कुरालाई चाहिँ अलि सहजीकरण गर्न आवश्यक छ। किनभने तपाईँको सामान्य एउटा सामुदायिक वनले 2000 3000 क्युबिक काठ सङ्कलन गर्न पाउँछ, त्यसमध्येको पनि तपाईँको 30% रकम चाहिँ हामीले आपूर्तिले छुट्याउने प्रावधानले हाम्रा उपभोक्ताहरूले चाहिँ हामीलाई उनीहरूले चाहिँ होइन पर्याप्त रूपमा चाहिँ वन पहिरन सकिने हो। यो कुरा चाहिँ मध्यनजर गरेर यो सामुदायिक वनको अहिले संरक्षित वनको तपाईँको काउन्सिल यो कार्ययोजना चाहिँ अहिले नवीकरण भइरहेको छ होइन, त्यसलाई चाहिँ पुनः अब त नवीकरण हुने अवस्था र यसलाई चाहिँ स्थानीय समुदायको कसरी चाहिँ त्यहाँ भएका दाउराहरूलाई चाहिँ त्यहाँ भएका बल्लाबल्ली खुट्टा खामाहरूलाई कसरी तपाईँको उपभोक्ताहरूले पाउने, त्यही स्थानीय समूहले पाउने प्रावधान राख्न सकिन्छ, यसमा पनि म चाहिँ ध्यान दिइदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यो हामी बारम्बार उठाइरहेका छौँ, अहिले हामीलाई चाहिँ दोहोरो राजस्वको कुराहरू छन्, दोहोरो करको चपेटामा सामुदायिक वनहरू रहेका छन्। अहिले हामी चाहिँ दोहोरो करमा फसेर एकातिर चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ वन पहिरन बिक्रीको चाहिँ 10% ट्याक्स मागिरहेको छ भने अर्कोतिर चाहिँ हामी चाहिँ अरू नियमित ट्याक्सहरू चाहिँ तिर्दैछौँ। हामीले चाहिँ तपाईँको
जस्तो लाग्यो धेरै कुरा चाहिँ मैले भनिरहन नराख्नुपर्ने अवस्था देखेँ मैले। तपाईँहरूले वनको महत्त्वको बारेमा धेरै राम्रो ज्ञान दिनुभएको रहेछ र आफ्नो कलरबाट सबैले तपाईँले चाहिँ जानकारी पनि दिनुभएको, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र अब साधारण तपाईँहरूले धेरै कुराहरू पनि उठाउनु भएको छ, जिज्ञासाका कुराहरू पनि उठाउनु भयो, आपूर्तिको काठका विषयमा कुरा उठाउनु भएको छ, ग्रेडिङका कुराहरू उठाउनु भएको छ। अब यसका विषयमा चाहिँ म थोरै थोरै मात्र भन्छु, बाँकी हाम्रो सर आउनुभएको छ, सरले भन्नुहुन्छ। अब आपूर्ति समितिले चाहिँ के गर्छ भन्दाखेरि अब हामी त धेरै भाग्यमानी छौँ, वनको छेउमा बस्न पाएका छौँ, सजिलै काठ दाउरा चाहिँ सहज उपभोग गर्न पाएका छौँ। त्यसले गर्दा हामी धेरै भाग्यमानी छौँ भनौँ, स्वच्छ हावापानी पाएका छौँ। अब कतिपय के हुन्छ कि मैदानतिर बस्ने अथवा सहरतिर बस्ने मान्छेहरू एक कट्ठा आधा कट्ठा जग्गा किनेर बसेका हुन्छन्, उनीहरूलाई पनि काठ दाउराको आवश्यक पर्छ भनेर चाहिँ अब हामीले सरकारले बनाउने नीतिहरू, नीति निर्माताहरूले चाहिँ उनीहरूलाई पनि काठ दाउराबाट चाहिँ वञ्चित गर्नुहुन्न, काठ दाउरा दिनुपर्छ भनेर चाहिँ उनीहरूका लागि आपूर्ति समितिबाट सजिलै रूपले काठ दाउरा उपलब्ध होस् भनेर आपूर्ति समिति गठन गरी त्यहाँबाट चाहिँ सामुदायिक वनबाट 30% काठहरू चाहिँ छुट्याउने प्रावधान राखेको छ, चाहिँ त्यो चाहिँ प्रावधान राखिएको हो। त्यसले गर्दाखेरि अनि जुन रह्यो आपूर्ति काठ, आपूर्तिले चाहिँ राम्रो राम्रो ग्रेडिङ गरेर छुट्याएर दिने अनि सामुदायिक वनले चाहिँ नराम्रो काठहरू राख्ने भन्ने कुरा गर्नुभयो। त्यो कुरामा चाहिँ म प्रश्न पार्न चाहन्छु तपाईँलाई, त्यस्तो हुँदैन।
हजुरले चाहिँ घाटगतिमा भएका जति काठ हुन्छ, A grade, B grade, C grade, D ग्रेडसम्म चारवटा ग्रेड हुन्छन्। त्यो सबैको गोलियाको मोटाइ र लम्बाइ गुणस्तरका आधारमा छुट्याइन्छ। अनि त्यहाँमा चाहिँ तपाईँको चाहिँ हामी सबै समानुपातिक हिसाबले, सबै ग्रेडको समानुपातिक हिसाबले चाहिँ छुट्याएर 30% छुट्याएर उता दिने हो। त्यो हो। तर कहिले कतिपय कसैको चाहिँ अब भन्न सकिँदैन काठको भित्र कस्तो हुन्छ भन्ने नाप्ने कुनै यन्त्र छैन होइन। त्यसले गर्दाखेरि चाहिँ भित्र कसैको चाहिँ किरान गर्दाखेरि अब सडेको काठ निस्क्यो होला है, त्यसो भएको होला। प्राविधिक चाहिँ त्रुटि भएको छैन जस्तो मलाई लाग्छ, जहाँसम्म मलाई लाग्छ म आफै आइपुगेको गरेको हो। र अरू कुराहरू चाहिँ सबै ठिक छ। तपाईँहरूको साधारण सभा एजेन्डाहरू पनि सातवटा एजेन्डा हेर्नुभयो। तपाईँहरूले आर्थिक तपाईँहरूको सामुदायिक वनले आय आर्जन गरेको रकमहरू सुनाउनु भयो। 62 लाखको तपाईँहरूले आय व्यय प्रस्तुत गर्नुभयो, सबैले सुन्नुभयो। सामुदायिक वनले हामीले कति फाइदा गरेर आएको रहेछ भनेर त्यहाँबाट पनि बुझ्न सकिन्छ। हामीले गत वर्ष पनि तपाईँहरूले 62 लाखको आम्दानी गर्नुभएको रहेछ। त्यो गरेर यही सामुदायिक वनले खर्च भयो नि त त्यो पैसा त। हाम्रो वनबाट चाहिँ हामीले आय आर्जन गरेको पैसा यही नै खर्च भएको, कहीँ बाहिर गएको होइन। त्यो सामुदायिक वनबाट नै तपाईँले प्राप्त गर्नुभयो र यही समुदायलाई नै तपाईँले विकासको लागि खर्च गर्नुभएको छ। धेरै राम्रो काम गर्नुभएको छ, रोजगारी दिनुभएको छ। तपाईँहरूले ट्र्याक्टर पनि चलाउनु भएको रहेछ। ट्र्याक्टर चलाएर पनि तपाईँहरूले 3 लाख रुपियाँ आय आर्जन गरेको सुनाउनु भयो। त्यो एउटा सामुदायिक वनको राम्रो कुरा हो। र सिंहपुर सामुदायिक वन भनेको हाम्रो कञ्चनपुरको एउटा नमुना सामुदायिक वनमा पर्छ। तपाईँको यो सामुदायिक वनले भन्नै पर्दैन, गरेका कुराहरू हामीले देखि नै रहेका छौँ। त्यत्रो भवन बनाउनु भएको छ, हर्मोनिया छ, शौचालय छ, फुटबल ग्राउन्ड छन् होइन। तपाईँहरूको चाहिँ धेरै राम्रा कुराहरू छन्। सिंहपुर सामुदायिक वन भनिसकेपछि हाम्रा वनका कर्मचारीहरू, विज्ञहरू सबैजना खुसी हुन्छन्, राम्रो काम गरेको छ। अवलोकन मान्छेहरू पूर्वदेखि तपाईँको सामुदायिक वन हेर्न आउँछन्। यहाँ हामीहरूको अस्ति भर्खरै कपिलवस्तु यहाँबाट पनि आउनु भएको थियो। जो पनि अहिले कञ्चनपुर आएपछि कहाँ जाने भनेपछि सिंहपुर जाने भन्छ। तपाईँको वन चाहिँ यहाँ मात्र होइन कि कञ्चनपुरमा मात्र नभएर नेपालभरिमै प्रख्यात भइरहेको छ। यो राम्रो कुरा हो। एकदमै तपाईँहरूको मेहनत, लगनशीलता र तपाईँहरूको समयले गर्दा, समय दिनुभएकोले अहिले वन यो अवस्थामा आएको छ। तपाईँहरूले यसरी आफ्नो मेहनत दिँदै जानुहोस्, राम्रो काम गर्दै जानुहोस्, वनको अझै उन्नति प्रगति हुने नै छ। धेरै कुराहरू आएका छन्।